विश्वको जनसङ्ख्या करिब 7.8 बिलियनभन्दा बढी भइसकेको छ। त्यसमा पनि सबभन्दा धेरै जनसङ्ख्या भएको महादेशमा एसिया महादेश पर्दछ। विश्वका 10 धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा 5वटा देशहरू त एसिया महादेशका नै पर्दछन्। विश्वको सबभन्दा ठुलो महादेश एसिया महादेश हो। पुरै विश्वको आधाभन्दा धेरै मानिसहरूको बसोबास पनि यसै महादेशमा रहेको छ। संसारको सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीन पनि एसिया महादेशमा नै अवस्थित छ। आजको भिडियोमा हामी एसिया महादेशका धेरै जनसङ्ख्या भएका 10वटा देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, चीन। चीन एसिया महादेशको मात्रै नभएर पुरै विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश हो। यो देश एसिया महादेशमा रहेको छ। विश्वको सबभन्दा धेरै जनसङ्ख्या भएको देश चीनको कुल जनसङ्ख्या चाहिँ 1 अर्ब 39 करोडभन्दा बढी पुगिसकेको छ। क्षेत्रफलको हिसाबले विश्वको तेस्रो ठुलो देश चीन जनसङ्ख्याका हिसाबले भने पहिलो नम्बरमा पर्दछ। चीनको राजधानी चाहिँ बेजिङ हो। नम्बर 2, भारत। भारत जनसङ्ख्याका हिसाबले विश्वको दोस्रो ठुलो देश हो। चीनपछि भारतको जनसङ्ख्या सबभन्दा धेरै रहेको छ। विश्वको दोस्रो धेरै जनसङ्ख्या भएको देश भारत एसिया महादेशको पनि दोस्रो धेरै जनसङ्ख्या भएको देश हो। भारतको जनसङ्ख्या 1 अर्ब 32 करोडभन्दा बढी पुगिसकेको छ। भौगोलिक रूपमा विश्वको सातौं ठुलो देश भारत जनसङ्ख्याको रूपमा चाहिँ विश्वको दोस्रो स्थानमा रहेको छ। भारतको राजधानी चाहिँ नयाँ दिल्ली हो। नम्बर 3, इन्डोनेसिया। एसिया महादेशको सबभन्दा धेरै जनसङ्ख्या भएका देशहरूको सूचीमा इन्डोनेसिया तेस्रो नम्बरमा पर्दछ। इन्डोनेसियाको राजधानी चाहिँ जाकार्ता हो। एसिया महादेशको तेस्रो धेरै जनसङ्ख्या भएको देश इन्डोनेसिया पुरै विश्वको भने चौथो धेरै जनसङ्ख्या भएको देश हो। इन्डोनेसियाको कुल जनसङ्ख्या चाहिँ 26 करोड रहेको छ। विश्वको सबभन्दा धेरै मुस्लिम आबादी भएको देश पनि इन्डोनेसिया नै हो। नम्बर 4, पाकिस्तान। एसिया महादेशको सबभन्दा धेरै जनसङ्ख्या भएको देशहरूको सूचीमा पाकिस्तान चौथो नम्बरमा रहेको छ। पाकिस्तान एसिया महादेशमा अवस्थित एक देश हो। पाकिस्तानको जनसङ्ख्या चाहिँ करिब 23 करोड 35 लाखभन्दा बढी रहेको छ। यो जनसङ्ख्याले पाकिस्तानलाई पुरै विश्वको पाँचौँ धेरै जनसङ्ख्या भएको देश बनाउँछ भने एसिया महादेशको चीन, भारत र इन्डोनेसिया पछि चौथो धेरै जनसङ्ख्या भएको देश बनाउँछ। पाकिस्तानको राजधानी चाहिँ इस्लामाबाद हो। नम्बर 5, बङ्गलादेश। बङ्गलादेश एसिया महादेशको पाँचौँ धेरै जनसङ्ख्या भएको देश हो। यो देशको कुल जनसङ्ख्या चाहिँ करिब 16 करोड 26 लाख रहेको छ। यो जनसङ्ख्याले बङ्गलादेशलाई विश्वको आठौँ र एसिया महादेशको चाहिँ पाँचौँ धेरै जनसङ्ख्या भएको देश बनाउँछ। एसिया महादेशमा पर्ने र यसै महादेशको पाँचौँ धेरै जनसङ्ख्या भएको देश बङ्गलादेशको राजधानी चाहिँ ढाका हो। नम्बर 6, जापान। जापान एक विकसित देश हो। नयाँ नयाँ इलेक्ट्रोनिक सामानहरूका लागि जापान संसारमा परिचित रहेको छ। एसिया महादेशमा पर्ने जापान एसिया महादेशको छैटौँ धेरै जनसङ्ख्या भएको देश हो। करिब 12 करोड 6 लाख जनसङ्ख्या भएको जापान एसिया महादेशको छैटौँ धेरै जनसङ्ख्या भएको देश हो। यस देशको राजधानी चाहिँ टोकियो हो। नम्बर 7, फिलिपिन्स। एसिया महादेशको सबभन्दा धेरै जनसङ्ख्या भएको देशहरूको सूचीमा फिलिपिन्स सातौँ नम्बरमा पर्दछ। करिब 10 करोड 2 लाख जनसङ्ख्या रहेको फिलिपिन्सको राजधानी चाहिँ मनिला हो। टापु नै टापुले भरिएको देश फिलिपिन्समा 7000 भन्दा धेरै टापुहरू रहेका छन्। नम्बर 8, भियतनाम। भियतनाम एसिया महादेशमा रहेको एक देश हो। एसिया महादेशमा अवस्थित भियतनाम एसिया महादेशको आठौँ धेरै जनसङ्ख्या भएको देश हो। भियतनामको राजधानी चाहिँ हनोई हो। करिब 9 करोड 10 लाख जनसङ्ख्या रहेको भियतनाम एसिया महादेशको आठौँ धेरै जनसङ्ख्या भएको देश हो। नम्बर 9, इरान। एसिया महादेशमा अवस्थित इरान एसिया महादेशको नवौँ धेरै जनसङ्ख्या भएको देश हो। इरानको राजधानी चाहिँ तेहरान हो। तेलको विशाल उत्पादन गर्ने इरानमा 7 करोड 80 लाखको हाराहारीमा जनसङ्ख्या रहेको छ। यो जनसङ्ख्याले इरानलाई एसिया महादेशको नवौँ धेरै जनसङ्ख्या भएको देश बनाउँदछ। नम्बर 10, टर्की। एसिया महादेशको दशौँ धेरै जनसङ्ख्या भएको देश चाहिँ टर्की हो। यो देश एसिया र युरोप महादेशको सिमाना क्षेत्रमा अवस्थित रहेको छ। टर्कीको राजधानी चाहिँ आङ्कारा हो। यस देशको कुल जनसङ्ख्या चाहिँ करिब 7 करोड 79 लाख रहेको छ। यो जनसङ्ख्याले टर्कीलाई एसिया महादेशको दशौँ धेरै जनसङ्ख्या भएको देश बनाउँदछ। साथी हो, यी थिए एसिया महादेशका 10 धेरै जनसङ्ख्या भएका देशहरू। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त, नमस्ते।